दुर्गे कामीजी, तपाईँको नाम लिँदा पनि मलाई गौरव लाग्छ यो कुरा सुनेपछि।
हजुर हजुर, धन्यवाद।
तपाईँहरू त एउटा दलित बनाउँदो होइन समुदाय त्यो गाउँमा जहाँ चाहिँ
हजुर हजुर। र एक बात म हजुरको कुरो उछ्न सक्छु सर।
हजुर
हामीलाई दलित नभनिदिनु होला, सबै नेपालका समुदाय उच्च निचा बुद्धिजीवी शिक्षित नेताज्यूहरू, हामीलाई के के भन्न म आग्रह राख्न चाहन्छु भने कामीलाई कामी भनी बस्योस्, दमाईलाई दमाई भनी बस्योस्, सार्कीलाई सार्की भनी बस्योस् र तल मेसैसित जाँदाखेरि आफ्नो आफ्नो जात या टाइटललाई नाम ल्याइदिएमा म अब आभार हुने थिएँ कि जस्तो लाग्छ।
हजुर हजुर, मैले भन्न खोजेको के भने त्यो बेलामा, म त्यो बेलाको कुरा गर्दैछु, तपाईँहरूलाई त्यसो भनिन्थ्यो र यतिसम्म भनिन्थ्यो कि होइन कि चाहिँ दलितले पढाएको शिक्षा पनि के हुन्छ भन्नुहुन्थ्यो, बिठुलो हुन्छ भन्नुहुन्थ्यो।
हजुर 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 हजुर। बिटुलो हुन्छ, जुठो हुन्छ।
त्यो मैले भन्न खोजेको त्यो समाजबाट तपाईँ हुर्केर आज यहाँसम्म आइपुग्नु भयो होइन भनेपछि अहिले पनि के त्यही छ अवस्था?
हजुर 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 हजुर।
मैले बुझ्न खोजेको यति हो।
अहिले पनि अवस्था त उही बुढी मोरी बहु बिहा तिनको तिन भने झैँ अलिकति तलमाथि त भएको छ। सहरी क्षेत्रमा खुलै छ, गाउँ डाँडा काँडा पाखा पखेरो पहाडी भेगमा एउटा छोइयो भने शब्द हरायो, बाँकी यथार्थै छन्,
हजुर, भनेपछि अझ पनि व्यवहारिक रूपमा त्यो विभेद अझ पनि छ होइन?
आए छैन, हराएको छैन। हजुर, यथार्थै छ।
हजुर, मैले यति बुझ्न चाहेको।
हजुर
अर्को कुरा, तपाईँको भूकम्पको बेलामा होइन सानो भएको एउटा टहरो पनि भत्कियो होइन, धेरै आए नि तपाईँलाई सहयोग गर्छु भनेर, गरे कसैले?
हजुर हजुर। आए। हजुर, खै अहिलेसम्म गर्नुभएको मलाई ज्ञान छैन।
छैन। अनि गाउँमा
मलाई यहाँसम्म लाग्छ कि त्यही झुप्रोमा म चाहिँ मेरो प्राण शेष हुने हो भन्ने मलाई अनुभव पनि लाग्छ।
हजुर, अनि गाउँमा अरूको पनि त्यस्तै छ अवस्था
अरूको पनि
भूकम्प पीडितहरूको मान्छे,
अरूको त अब खासै छैन, त्यस्तो हुनेहरूले पनि राहत पाए,
तर आए नि धेरै होइन त्यहाँ हेर्न तपाईँहरूलाई सहयोग गर्छु भनेर होइन।
धेरै आउनुभयो। हजुर हजुर
अनि एक ठाउँमा तपाईँले एउटा भन्नुभएको थियो नि कि 50-50 को कुरा के याद छ?
हजुर हजुर हजुर।
हो, सुनाइदिनुहोस् न।
यही चाहिँ नि यसैको कारणबाट म चाहिँ नि पढ्न लेख्न लागेको।
हो, किन पढ्नुपर्छ भन्ने यही हो कारण नि त।
अब ल्याङ्ग्वेज, हजुर हजुर, यही हो कारण।
हो,
ल्याङ्ग्वेज नजानेपछि नि मान्छे अन्धो अँधेरोमा बसे जस्तो हुँदो रहेछ। अब मैले चाहिँ नि केही मेरो यस्तो अवस्था छ, केही चाहिँ नि सहयोग पाएँ लेख्नु पढ्नुमा, घरबासमा केही सहयोग हुने थियो भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँ के पैसा पाउँला भनेर, पैसाको उपलब्धि गरौँला भनेर पैसा कमाउनलाई पढ्नुभएको भनिदिनु भयो। म जिल्ला परेँ। त्यसो त होइन, तैपनि केही दया मायाले मेरो यस्तो नाजुक अवस्था देख्दाखेरि तपाईँहरूको चाहिँ नि मन फिरेर मनमा दया लागेर केही चाहिँ नि मलाई यसो जाने बेलामा गिफ्ट दिनुहुन्छ कि भन्ने आशाले मैले यो कुरो राखेको हो। तर उहाँहरूले यसलाई दिनु पर्दैन, मैले बुझेअनुसार इङ्ग्लिस ल्याङ्ग्वेज नजाने पनि बुझेअनुसार यसलाई दिनु पर्दैन, 50 तखा 50 मलाई दे भन्ने जस्तो 50 खाएर 50 तखा 50 मलाई ले भन्ने त मैले स्पष्टै बुझेँ इङ्ग्लिसमा।
दुईजना कुरा गरे, you take 50 I take 50 होइन, तपाईँले बुझ्दैन भन्ने ठानेर भनेको होइन।
दुईजना कुरा गरेँ। अनि हजुर र हजुर मैले हजुर हजुर हजुर। अनि त्यहाँबाट अन्तर्राष्ट्रिय व्यक्तिले मात्रै निकै घोरिएर हेऱ्यो, आँखा पनि डरलाग्दो गरेर हेऱ्यो। अनि त्यहाँबाट उनीहरूले यस भने, अनि त्यहाँबाट म बोलिनँ।
भनेपछि कसैबाट त्यो सहयोग पाउनु भएन, एउटा खालि यस्तो पनि छ है अवस्था भन्ने एउटा।
हजुर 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 हजुर। आउने चाहिँ सहयोगीहरूले आशावादी त ठुलो देखाइदिनुहुन्छ, तर रुखमा चढाइदिनुहुन्छ, फेद ढालिदिनुहुन्छ। अनि म रुख ढलेपछि म फेदामा गल्लामै ढलिराखेकै छु आजसम्म।